फाइनली गाइस, आज चाहिँ माछा मारिसकेको छन् हामीले। ल माछा चाहिँ यति मारिसकेको छ हामीले एक परात। पायो नि त। हेलो गाइस। गुफातिर बास भयो होइन, मिठो पानी पर्, मजा आयो।
अलिकति देर चलाउन नपाएको।
हामी अब यहाँबाट जान लागिसक्यौँ। हाम्रो साउ पनि यता रेडी भइसके। जाम जाम चलो। ल एकजना गइसकेन के अरे, सल्लाहको जानुपर्छ यति। र अब हिँड्न लाग्यो, बुढाहरू पछाडि छन्। अब एकछिनमा यहाँबाट हिँडिन्छ, यहाँबाट जानुपर्छ। हुँ कसी भेटौँला। अब यहाँबाट अफरोड अफरोड हुन्छ होला। हामी लगभग 6-7 जना बुढा टोलीसँग जाने कुरा छ के अरे, के कसो हुन्छ अब हुँ कसी थाहा हुन्छ। चारवटा भ्लग आइसक्यो के अरे माछा मरेको। एकचोटि भिडियोमा अलिकति गतिलोसँग देखेछ, न त नि अरूसँग देखेँ होइन।
त्यही खोलामा यत्रो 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 ढल्ने बेलामा भिडियो बनाउनु पर्छ।
त्यो ढल अनि क्या अनि फोन दुबाउनु त नि अनि कस्तो होला फोन दुबाउने अनि।
त्यति बेला के बुढालाई दिनु पर्दैन बुढालाई।
ए बुढालाई त आफै हिँड्न सकेको थिएनन्, कहाँबाट हुन्छ त अनि। ए बुढाहरू एकदम जङ्की जङ्की छन्, देख्न सक्नुहुन्छ। त्यही हो, अब वहीँ गसी भेटौँला। अब उहाँ कति मारिन्छ के कसो हुन्छ वहीँ गसी थाहा हुन्छ। अलिकति माछा छोप्न पऱ्यो भने झ्याउ हुन्छ आज चाहिँ। आकाश दाइको दोकान यही, कसैले कब्जा हान्न आउनु भने आउँदा हुन्छ, फरक पर्दैन। आकाश दा के के बनाउनुहुन्छ अरे? पङ्खा, टेबल फ्यान, टिभी सिभी, फ्रिज स्रिज यताउति सब केही भएको भए हाम्रो आकाश सर्भिस सेन्टर, आकाश सर्भिस सेन्टरमा आउनु होला। बनकट्टीको ठ्याक्क यो ल सुपथ मूल्यमा मेरो भ्लग हेरेर आउनेलाई झन् 1 रुपियाँ पनि लाग्दैन है। चाहिँ यसो भिडियोमा अलिक बेसी कमेन्ट आएर त के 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 भनेर एउटा मैले सानो एउटा रियल जस्तो यस्तो के भन्छन् अरे वार्निङ दिए जस्तो एउटा पत्र बनाएको थिएँ बुढा तर्सेर।
बताएको थिएन।
हजुरले पत्याउनुहुन्थ्यो मैले त्यहाँ।
म त बताउँदैन किनभने त्यो सूचना मैले त्यो डेट त छोड न, त्यो लेखेको सूचना पहिलेको
ए त्यो सूचनामा आफैले एआईबाट आयो, डेट लिन भुलेछु न त, अरू त सेमै थियो कि।
हो।
त्यो दाइले त अटोवाला दाइले त बिहानै 6 बजे बुढाले त साइन हाने जाम कि हिँड तिमी म साइन हान्न अरे।
1 hour later.
ल दुईजना बुढाहरूलाई माथि पठाइयो के अरे। अब हामी यति बचेको अब माछा सोध्न जाँदैछौँ। अब यता रेडी सेडी हुँदैछ। अब यहाँ बाइक राखेर अलिकति माथिसम्म हिँड्दै जाने भन्ने कुरो भयो। वहाँबाट फेरि सर र यहाँ तलसम्म हिँड्दै झरिन्छ अनि यहीँबाट फेरि बाइक लिएर गइन्छ। दुईवटा स्कुटी चाहिँ माथि सामान लिएर जानुपर्ने भयो, त्यही भएर चाहिँ दुईवटा स्कुटी यता बुढाहरूलाई पठाइदिउँ के अरे। हामी यति यति छौँ। सो यहाँबाट अब खोलामा पस्नु पर्ने हुन्छ, अनि त्यसपछि जाउँ अनि के कसो हुन्छ होइन। आज त फुल भिडियो बन्छ।
यहाँ त नि चोकेर
ल सधैँको जसै घाम त नसहनु छ। ओहो कहाँ गयो घाम, ट्वाक्क ला। एरी यस्तरी पाइन्छ यी माछा। यो त पाहाडको माछा पनि च्वाप्प हुन्छ, तरेको जस्तो हुन्छ नि, यस्तो जङ्गलबाट आएको हुन्छ। हेरी
यता लाइट बाला यता यता।
ल फोन तातो एकछिनमा फेरि हानौँला। ल यसो डाँडातिर आइएको थिएँ, यसो मिसिन पुत्रुक्क खस्यो, यसो झोला कमजोर भएर, त्यही भएर यहाँ मिलाउँदै हो के अब के कसो हुन्छ। अरू न घामले हप्याक पाऱ्यो क्या हेर, घाम त टिलिक्क छ।
यसरी।
अवस्था त खसेको छैन।
खसेको कि भर्ला बजारमा, भर्ला बजारमा खसेको त।
ए हरि 5 दिन हुन्छ अहिले त,
त्यही भएर मैले त्यसलाई किन भनेर उ गरेको क्या, जोर गरेको। ठोकियो त्यो चलाउन नपाएको।
चल्यो अहिले त। पैसाको समाधान नभएको नत्र नि त।
फुलेको बाटो।
दुईजना डेटिङ बसिहाल्नु भयो। ल खोलाबाट खोला आउँदा आउँदै खोला सकियो। सूर्य अङ्कल कति मारियो त अहिलेसम्म?
लगभग छ ल 1.5 किलो, 1.5 किलो छ लगभग।
1.5 किलो छ। ल ए
ओ बोटी बोटी यहाँ बोटी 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 ओहो परेको थियो जान्छ के पऱ्यो।
भोटी ठुलो ठुलो ठुलो।
गाइस भोटी।
सुत्यो।
गाइस भोटी। Hello guys.
हो रे।
गाइस।
लग्यो, ल ल। कहाँबाट फालिदिने, अलिक खेलाउँदा खेलाउँदा सुट्ट जान्छ के। टीको पावर सावर सकियो ठ्याक्कै। अलि यहाँ माथिबाट यो हो, यो अगाडिको घुम्टी नागेपछि ठक्क नुन ठाउँमा यतापट्टि माछा डेन्जर रहेछ कि, तर क्या नि बेटीमा चार्जै नभएर अलिकति मार्न सकिएन गाइज। फाइनली गाइज आज चाहिँ माछा मारिसकेको छन् हामीले।
ए यार, के माछा पुरै विष लागेको
हाम्रो यहाँ चाहिँ पहिल्यै पुर्खौँदेखिको निवासी हुनुहुन्छ यहाँ, यहीँ जङ्गलमा बस्ने के सूर्य जङ्गल।
लागेको हो क्या त्यो पुरै गन्हाएको छ त्यस्तो।
ल माछा चाहिँ यति मारिसकेको छ हामीले, एक परात लगभग एक परात छ। भोटी हो, भोटी हिँड्यो, भोटी हिँड्यो, भोटी हिँड्यो।
अब फेरि तारिकमा जाने हो।
कुन हो सबभन्दा ठुलो भोटी? यही त हो नाना। यस्तो त अस्ति कति चार पाँचवटा आएको थियो होइन, चार पाँचवटा भन्दा पनि धेरै आएको थियो। यो हो, यही यति। जे होस् माछा चाहिँ यत्तिको पहाडी खोलामा पाइएकै हो। पहाडी माछा फेरि छुट्टै हुन्छ कि होइन, यताको त्यो सोमनाथको भन्दा यो माछा मिठो हुन्छ नि। भोटी त पाउनु त पाइएछ झ्यालबाली। ए खस्यो। ए
दामी माछा झन् फाल्छ यार त्यो बोसो, साइतो बोसो।
पोलेर खानु पर्छ, जम्मा गरेर।
पोलेर त कहाँ त्यस्तो होइन, बरु ठुल्ठुलो पोले ठिकै छ। यो भोटी सोटी पोलो हो के, टक्क नुन हालेर च्याप्प खुर्सानीसँग धोप्दै यसरी त
भोलि त पोलेर चटनी बनाउनु पर्छ, भातसित दामी।
टाउको टाउको बनाउने चटनी ठिक हुन्छ।
सबैको ओपन चेस सबैको।
9:30 बजे त।
ल चेस लगे देखा होइन कि, त्यही भएर धाक दिइरहेको रेड बुलले।
फेरि तल नदेखाउ।
1 hour later.
ल बुढालाई खाना पनि दिएन है बुढालाई यार। ओहो डेन्जर हावा है। ओहो मजा आयो यार। टल्यो नि झ्याउ हुन्छ। डेन्जर हावा आयो यार। ओहो कहाँ हो घर? घर कहाँ हो?
जुम्ला।
हो आज गुफातिर बास भयो होइन, मिठो पानी पर्थ्यो के।
अनुहार देखाउ न यहाँ।
मिठो पानी पर्थ्यो यार आज यार। ल जान लाग्यो पानी पर्थ्यो कि, अहिले अरू मिसिन भिज्यो भने झ्याउ हुन्छ। त्यही भएर बुढाहरूसँग बस्दैछौँ यी। ट्याक्क ओदार जस्तो छ क्या यहाँ फेरि, ओदार जस्तो त हो फेरि। अहिले घुसुक्क झऱ्यो भने फेरि एक चियान होला फेरि एक। ल जङ्गलको बाटो यात्रा गर्दै तलसम्म साधन छ लिनलाई। बुढाहरू आउँदैछ, देखिँदैछ अगाडि बोल्दैछ बुढाहरू, चिच्याउँदैछ। अलि भुँडी घटाएर आउनु न, भुँडी अलि चपक्क बनाएर भुँडी तान्नु। गइ गइ बुढाहरू त्यहाँ छ। हाम्रो साधन चाहिँ हो त पर थियो, त्यही साधन लिन हिँडेको। अघि पानी परेर अब जानुपर्ने हुन्छ है। ल ल ल ल ल ल लागौँ लागौँ लागौँ। ऊ यता आकाश दाइ आउँदैन, कस्तो हरियो देखियो क्या यार।
भयो।
ल